नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कर्क राशि हुनेहरूको लागि। जहाँ कहीँ पनि हुनुहुन्छ यो भिडियो अत्यन्तै अन्तिमसम्म कतै पनि स्किप नगरिकन ध्यानपूर्वक सुनिदिनु होला, किनकि हजुरहरूको लागि भनेर विशेष किसिमबाट तयार पारेको छु। र यस महिनामा तपाईको लक्की नम्बर कुन कुन राशिसँग तपाईको कस्तो छ, कस्तो सम्बन्ध रहनेछ, सम्पूर्ण जानकारी तपाईको वैवाहिक जीवन, प्रेमिल जीवन र तपाईको व्यापारिक जीवन अथवा तपाई कुनै विदेशी भाषा पढ्दै हुनुहुन्छ, तपाईको वैदेशिक रोजगारको बारेमा या कुनै विशेष कुनै तालिम केही गर्नुभएको छ अथवा केही त्यस्तो केही नयाँ केही गर्ने सोच्नु भएको छ भने अवश्य पनि यस महिनामा तपाईलाई के कस्तो हुनेछ सम्पूर्ण जानकारी तपाईलाई म गराउनेछु। आउनुहोस्, श्रवण गरौँ। त दर्शकवृन्द, यस महिनाको कुरा गर्नुपर्दाखेरि एकादश स्थानमा तपाईको सूर्यदेव विराजमान भएका छन्, जो कि धनस्थानका स्वामी भएर एकादशमा जानु अत्यन्तै राम्रो मानिन्छ। अत्यन्तै धनलाभको योग स्थिति सिर्जना भइरहेको छ। तर कतै कतै के हुन्छ भन्दा यहाँ धनलाभको योग त बन्यो, तर शत्रुको घरमा गएर सूर्यदेव बसेका छन्। वृष राशिमा गएर शुक्रको घरमा गएर सूर्य र शुक्रको अत्यन्तै शत्रुता बन्छ। त्यही भएर तपाईँलाई कमाएको धनमा कसैको आँखा लाग्न सक्छ या कतै न कतैबाट केही चुनौती आउन सक्छन्। तपाईँलाई त्यति सजिलैसँग तपाईँको कमाइ नहुन सक्छ। आफ्नो कमाइको हकमा कसैको हक लाग्न सक्ने या धेरै बाणी चुर्ची धेरै कमिसन त्यस्तो खालको हुन सक्ने या कसैले दाबी गर्न खोज्ने अथवा कुनै सङ्घर्षद्वारा केही न केही सामान्य समस्याका स्थितिहरू हुन सक्छन्। र त्यसमा पनि तपाईँलाई विशेष गरेर कुनै स्त्रीवर्गहरूका व्यक्तित्वहरू अथवा विशेष गरेर आफ्ना माथि आफूभन्दा माथिका दाई दिदी फुपूहरू या कसैको सपोर्ट हुने ठाउँमा यहाँ केही न केही विलम्ब, केही न केही गुप्त यो षड्यन्त्र योजनाहरू पनि यहाँ बन्न सक्नेछन्। उनीहरूको तर्फबाट तपाईँलाई त्यति राम्रो सम्बन्ध नरहन सक्छ यस महिनामा, किनकि एकादश पनि व्यय स्थान खर्च स्थान गएर बसेका छन् भने एकादशमा पनि धनेश गएर शत्रुको घरमा गएर बस्नु, एकतर्फबाट तपाईँको पिण्डली खुट्टाहरू कुनै कतै गोलीगाँठातिर दुख्न सक्नु, खुट्टाको समस्या सामान्य आउन सक्नु, आँखाको समस्या र विशेष गरेर मुखमा दाँतमा कतै न कतै त्यस्तो केही न केही नसा हड्डी जोर्नीहरूको पनि हल्का समस्या नरहल भन्न सकिँदैन। र सूर्यको दृष्टि पञ्चम स्थानमा पर्ने गएको छ। पञ्चम कालपुरुषको पेट स्थान भएको कारणले गर्दाखेरि तपाईँको पेट सम्बन्धी पनि समस्या यहाँ रहने योग यहाँ सूर्यदेवबाट बन्न गइरहेको छ। त्यसैले तपाईँले सन्तानको पक्षमा राम्रो बन्नको लागि विद्या बुद्धिमा र वैदेशिक रोजगारका लागि विशेष गरेर तपाईँलाई विशेष बुद्धिमा र पढाइ क्षेत्रमा कुनै पनि यस्ता विदेशी भाषा पढ्नु भएको छ भने यसको सफलताको लागि अवश्य पनि तपाईँले नित्य सूर्यदेव भगवान सूर्यदेवलाई तामाको भाँडामा तामाको लोटामा तपाईँले शुद्ध जल चढाउनुहोला अथवा जौ अथवा तिल राखेर पनि चढाउन सक्नुहुनेछ अथवा अर्घ चढाउन सक्नुहुनेछ। र ओम घृणि सूर्याय नमः भनेर सूर्यको मन्त्र पनि दिनको एक माला जप्नुभयो भने अथवा सके दिनकै नसके कमसेकम हरेक आइतबार आइतबार भए पनि, किनकि रविबार सूर्यको बार मानिन्छ, त्यही भएर हरेक आइतबार तपाईँले सूर्यको लागि विशेष स्तुति आराधना रवि सप्तमी व्रत या आदित्य हृदय स्तोत्र या कुनै पनि पाठ गर्नुभयो भने अवश्य पनि तपाईँका शत्रुहरू नाश भएर जानेछन्। तपाईँको कमाइमा अत्यन्तै वृद्धि हुनेछ, कसैको आँखा लाग्ने छैन। राम्रो तरिकाले तपाईँले कमाइका मार्गहरू स्रोतहरू अवश्य पनि अत्यन्तै आएका मार्गहरू आय आर्जनका स्रोतहरू धेरै हुनेछन्। तपाईँका एउटा मात्र मार्ग नभएर धेरैतिरबाट तपाईँले नयाँ नयाँ अफरहरू नयाँ नयाँ त्यस्ता अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र विशेष रूपमा बाह्रौँ स्थानमा रहेका चन्द्रमा र शुक्रदेवको स्थितिले गर्दाखेरि वैदेशिक सफलता भने यस महिनामा तपाईँलाई पर्न सक्ने सम्भावना बढिरहेको छ। किनकि शुक्रदेव बाह्रौँमा मित्रका घरमा गएर बसेका छन् र शुक्र चतुर्थेश रहेका छन्। चतुर्थ स्थानको एउटा भूमि मातृभूमि स्थान हो, त्यहाँ तपाईँको केतु पनि विराजमान भएको छ र त्यहाँको चतुर्थको मालिक बाह्रौँमा गएर बस्नु भनेको अत्यन्तै विदेशको लागि योग बनिरहेको छ। यस महिनामा तपाईँलाई विशेष किसिमका समाचारहरू आउन सक्ने अथवा कुनै लट्केर बसिरहेको हुनुहुन्थ्यो, कतै भिसा फसाएर बसिरहनु भएको थियो भने अवश्य पनि यस महिनामा तपाईँ विदेशको लागि तपाईँ अत्यन्तै सफलपूर्वक तपाईँ विदेश पुग्न सक्नुहुन्छ। विदेशको तपाईँको काम बन्न सक्नेछ, वैदेशिकताको काम बन्नेछ। यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि स्वदेश फिर्ता हुने, स्वदेशमा घरमा आउने खालको स्थिति योग बन्न सक्नेछ। र कुनै तरिकाले तपाईँले यदि विदेशबाट कुनै सम्बन्धित रहेर कुनै अनलाइन मार्फत त्यसरी इम्पोर्ट अथवा कुनै ज्योतिषीय या कुनै कमिसनका दलाली आइपिओ यस्तो कुनै तपाईँले अनलाइनका कामहरू तपाईँले विदेशका मान्छेहरूबाट पनि सम्पर्क राखेर अनलाइन मार्फत त्यसरी तपाईँले सोसियल मिडियाद्वारा तपाईँले काम गरिरहनु भएको छ भने यस्तो चिजबाट यदि कसैलाई विदेश जाने योग परेको छ भने, कसैलाई विदेशबाट घर आउने योग परेको छ भने, कसैलाई यदि विदेशमा पनि छैन घरमा पनि बबाट विदेश पनि जान चाहँदैन भने त्यस्तो व्यक्तिको लागि भने विदेशकासित सम्बन्धित रहेर यस्ता अनलाइन अथवा सोसियल मिडिया मार्फत या कुनै न कुनै आइपिओ युट्युब यस्ता मार्फतद्वारा पनि उहाँका दर्शकहरूद्वारा पनि सम्बन्धित बनेर तपाईँले विदेशको माध्यमबाट अत्यन्तै आमदानी पैसा कमाउन सफल रहन सक्नुहुनेछ। कुनै सरकारी जागिरको पनि तपाईँलाई एउटा कुनै अवसर यहाँ प्राप्त हुन सक्नेछ। तर पिताको स्वास्थ्यमा भने थोरै खराबी रहन सक्नेछ।
र तपाईँको पेटको समस्याको लागि तपाईँले सूर्यको स्थिति आराधना स्थिति गर्दै अगाडि बढ्नुभयो भने र आफ्नो वाणीलाई नियन्त्रण राख्नुभयो भने अवश्य पनि तपाईँको पनि स्थिति सुध्रँदै जानेछ। र मङ्सिर तपाईँको यो बुधको 22 गतेबाट बुध वृष राशिमा प्रवेश गर्ने भएका छन् र वृष राशि तपाईँको एकादश लाभमा हुने हुँदाखेरि दशम स्थानमा रहेका बुध पनि एकादशमा जानाले सूर्य बुधादित्य योग यहाँ पर्न जानेछ र अत्यन्तै राम्रो किसिमको यहाँ हिक्मत साहस पराक्रममा वृद्धि हुने योग रहेको छ। र यहाँबाट पनि तपाईँलाई विशेष किसिमको खर्चको योग बढ्दै तापनि कमाइको पनि स्रोत यहाँ बन्नेछ। हिक्मत दाजुभाइ बन्धुबान्धवको पनि तपाईँलाई सहयोग मिल्नेछ। कुनै कला यस्ता क्षेत्रबाट कुनै व्यापार व्यवसायबाट तपाईँले विशेष किसिमको आम्दानी गर्न सक्नुहुनेछ। यो बुध र सूर्यको स्थिति बन्नेछ भने त्यस्तै गरेर 17 गतेबाट भने 12औं स्थानमा खर्च स्थानमा रहेका शुक्रदेव पनि लग्नमा आउनेछन्। लग्नमा शुक्रदेव आउनाले तपाईँको व्यक्तित्व विकासमा वृद्धि हुनेछ र गाडी वाहन जग्गा जमिन भूमिको सुख तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लोकमान्यता तपाईँको लोककृति अलिकति लोकप्रियतामा तपाईँको वृद्धि हुनेछ। र दशम स्थानमा पनि तपाईँलाई बुध र बृहस्पतिको यहाँ योग रहेको छ, राहुको युति रहेको छ। यो भनेको अत्यन्तै त्रिग्रही योग दशम स्थानमा रहनाले हुन त बृहस्पति र राहुको यहाँ गुरु चाण्डाल योग मानिन्छ, बुध र राहुमा जडत्व योग पनि मानिन्छ। कतै कतै राम्रै काम राम्रै अवसरहरू सबै कुरा हुँदा हुँदै पनि कतै न कतैबाट काममा अवसरहरू आउने, केही न केही चुनौतीहरू आइलाग्ने र बुद्धिले पनि अलिकति थोरै झमेला खालको अलिकति बुद्धिमा केही न केही मनमा अलिकति भ्रमित खालको बुद्धिमा भ्रमित खालको कुनै मार्ग सही लिउँ कि नलिउँ भन्ने खालको स्थिति तपाईँलाई हुन सक्छ। र तिनटै ग्रहलाई अष्टम स्थानमा बसेका शनिदेवद्वारा दृष्टि पनि लगाएका छन्। नीच दृष्टि शनिदेवको रहेको छ। त्यसैले गर्दा शनिको दृष्टिले गर्दाखेरि अलिकति यहाँ केही न केही अशुभता पनि यहाँ प्रदान गर्न सक्नेछ। र लग्न स्थानमा रहेका मङ्गल नीच भएर बसेका छन्। नीच मङ्गल कर्मी दशम स्थानका मालिक नीचमा भएर जानु, दशम स्थानमा पनि राहु बस्नु र दशमलाई पनि शनिको दृष्टिमा पर्नु, यी सबै कुराहरूलाई निहाल्दाखेरि तपाईँको सप्तम भाव, दशम भाव, लग्न र अष्टम भाव अलिकति खराब देखिएको छ। किनकि यो स्थितिमा सबै कुरा परिपाटी हुँदा हुँदै पनि मिल्दा मिल्दै पनि कतै न कतै तपाईँको मनमा अशान्ति, रक्त विकारका योगहरू, रक्त अल्पता, कतै रिङ्गटा लाग्ने, केही जिम्मेदारीहरू बढी थपिने र मनमा अलिकति असन्तोषको भावना तपाईँलाई जागृत हुन सक्नेछ। र विशेष गरेर अष्टममा रहेका शनि, अष्टम अढैया पनि यहाँ को पनि फल तपाईँलाई शनिद्वारा प्राप्त भइरहेको छ। यसले गर्दा पनि धेरै किसिमका विघ्न बाधा अडचनहरू कतै न कतैबाट तपाईँलाई आइरहने अवस्था यहाँ रहन सक्छ। शनिले कतै न कतै हुन त यहाँ अष्टमी अष्टममा रहेर अत्यन्तै आयुमा वृद्धि गरिरहेका छन्। विपरीत राज्यको पनि निर्माण भइरहेको छ। अलिकति जटिलता हुँदाहुँदै पनि आध्यात्मिक उन्नतिमा र कुनै गुप्त रहस्यबाट, गुप्त मार्गबाट या कुनै दिमागिलो आइडिया लगाएर या कुनै न कुनै रहस्यमय तरिकाले तपाईँले कतै न कतैबाट आम्दानीको स्रोत पनि बढाउन सक्नुहुनेछ। तर पनि त्यति सुख र त्यति सजिलो भने अवश्य पनि रहने छैन। दाम्पत्य जीवनको लागि पनि यहाँ केही न केही समस्याहरू देखिएका छन्, किनकि सप्तमी अष्टममा गएका छन्। स्वास्थ्यमा अलिकति दाम्पत्य जीवनमा कतै न कतै एउटाको स्वास्थ्यमा पक्कै पनि खराबी आउन सक्नेछ। कि श्रीमान हुनुहुन्छ भने श्रीमतीको या श्रीमती हुनुहुन्छ भने श्रीमानको स्वास्थ्यमा र उहाँको आयुमा पनि ध्यान दिनुहोला। सबभन्दा ठुलो कुरो तपाईँ बोल्दाखेरि वाणीमा अत्यन्तै वाद विवाद नगर्नुहोला, किनकि वाणीमा नियन्त्रण राख्नु भएन भने हरेक कामहरू बिग्रन सक्छन्। सामान हराउने, चोरी हुने या कुनै पशु हिंसक जन्तुहरूको तपाईँलाई कुनै न कुनै भय खतरा रहन सक्छ, कसैको षड्यन्त्रमा पर्न सक्नुहुन्छ। यस्ता कुराहरूलाई ख्याल गर्दै आफ्नो कुलपितृ नाग देवताहरूको स्थिति आराधना गर्दै कदम कदममा होस पुर्याएर अगाडि बढ्नु भएन भने तपाईँलाई यहाँ कतिपय राम्रा पक्ष हुँदाहुँदै पनि अवसर प्राप्त हुने खालका योगहरू हुँदाहुँदै पनि कतै न कतैबाट अवसरहरू गुम्न सक्ने अथवा राम्रो चिजमा पनि नराम्रो खालको अवस्था भइदिन सक्ने, अचानक पासा पल्टिन सक्ने यस्ता स्थितिहरूको पनि यहाँ योग बनेको हुँदा अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला। तर त्यति डराउनु पनि पर्दैन, किनकि लग्नमा नै मङ्गल देवता रहेका छन्, जो कि दशमेश भएर नीच भए तापनि लग्नको मङ्गलले यहाँ हिक्मत साहस पराक्रम यी सबै अशुभता नकारात्मक पक्षहरूबाट तपाईँले लडेर सामना गरेर अगाडि बढ्न सक्ने खुबी तपाईँको भित्र पनि अत्यन्तै हिम्मत आत्मबलमा वृद्धि हुने नै छ। किनकि मङ्गलको पनि दृष्टि चतुर्थ स्थानमा छ, हुनसक्छ छातीमा थोरै समस्या रहन सक्छ, आमाको स्वास्थ्यमा खराबी बनाउन सक्छ या मातृभूमिबाट तपाईँलाई कतै न कतै टाढिनुपर्ने अवस्था यहाँ रहन सक्छ। अवस्था दर्शक पनि यस महिनामा तपाईँलाई यदि नै र विशेष गरेर तपाईँको कर्क राशिको जातक हुनुहुन्छ र कालपुरुषको चौथो राशि कर्क राशि मानिन्छ। मान सम्मान सत्ता अधिकार लोकमान्यता शीतल शान्त स्वभाव प्रकृति व्यक्तित्व आकर्षण योग सोह्रै कलाले युक्त चन्द्रमाको चञ्चलताको गुणहरू तपाईँभित्र अत्यन्तै विद्यमान रहने गर्दछन् कर्क राशिका जातकहरूमा र थोरै अस्थिर स्वभाव तपाईँको रहन सक्नेछ। हरेक पक्षमा निरन्तरता, हरेक पक्षमा सक्रियता तपाईँको अत्यन्तै रहन सक्नुहुन्छ। तर जो काम तपाईँले एकै ठाउँमा बसेर कुरिरहेर गर्नुपर्ने हुन्छ, जो स्थायी रूपमा अटल रहनु गर्नुपर्ने हुन्छ, यस्ता चिजमा तपाईँको दिमागले काम गर्दैन। तर जहाँ नयाँ नयाँ डिजाइनहरू, फेसन डिजाइनर, नयाँ नयाँ सक्रियता, नयाँ नयाँ घुम्ने डुल्ने खालको कुनै गाइडलाइनहरू या चञ्चल प्रवृत्तिका चिजहरू जहाँ जहाँ फेरिरहनु पर्ने, नयाँ नयाँ अपडेटहरू भइरहनु पर्ने, यस्तो खालको चिजमा तपाईँले काम हात हाल्नुहुन्छ भने र कुनै सामाजिक अभियन्ता बनेर कुनै धेरैजनाको लिडरसिप क्वालिटी बनेर यस्तो तरिकाले तपाईँले एकदम प्रकृति प्रेमी भएर कुनै नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने खालको कुनै सप्लायर्सको कामहरू, दुध डेरी, सेता चिजहरू, तरल पदार्थका चिजहरू, जुस, मत्स्य पालन, उखुको खेती अथवा यस्ता रेडिमेड फेब्रिक पेन्टिङ तालिमहरू, यस्ता कुनै कलरको सेपहरूको कामहरू, विशेष गरेर यस्ता यस्ता अचम्म अचम्मका नयाँ नयाँ चिजहरू जुन जुन पछिल्लो युगमा हाम्रो युग अहिलेको युगलाई चाहिने खालका अपडेटहरूको कुराहरू छन्, यस्ता यस्ता चिजहरूमा र कलात्मक चिजहरूमा तपाईँले हात हाल्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता प्राप्त गर्न धेरै सजिलो बन्नेछ। र तपाईँ कर्क राशिको जातक भएको कारणले गर्दाखेरि तपाईँको एउटा सम राशि छ, स्त्री स्वभाव खालको समूह खालको मन बेला बेलामा तपाईँ अलिकति हलुङ्गो छाया पनि हुने हुँदा बेला बेलामा तपाईँले फुक्नु पर्ने अथवा नाडी समात्नु पर्ने या स्वास्थ्यको बेला बेलामा चेकअप गरिरहनु पर्ने, खानपिनमा अत्यन्तै ध्यान दिनुपर्ने अवस्था रहन सक्छ। तपाईँको स्वास्थ्यमा बेला बेलामा स्वास्थ्य खराब भइरहने खालको योग बनिरहेको छ। किनकि कतै पनि जानुभयो भने मौसम सम्बन्धी तपाईँलाई बिमारी, रुवा, कासो, चिसो अलिकति, किनभने जलीय राशि हो यो, जलीय राशि भएको कारणले गर्दा जलको भएर रहन सक्छ, जल सम्बन्धी तपाईँलाई बिमारी हुनसक्छ, शरीरमा अलिकति चिसो कासो रुवाले चाँडै समात्न सक्ने, मौसमजन्य बिमारीहरूले समातिरहन सक्ने यस्तो खालको पनि अवस्था तपाईँलाई रहन सक्नेछ। यति कुराहरूलाई पनि अवश्य पनि ख्याल गर्नुहोला। र चन्द्रमाको कलरको तपाईँको सेतो कलर तपाईँको लागि अत्यन्तै राम्रो मानिएको छ। सेतो कलरको साथसाथमा तपाईँले रातो, पहेँलो पनि र सिल्भर कलरलाई पनि तपाईँले साथमा लिन सक्नुहुन्छ, हल्का निलो गुलाबी पनि लिन सक्नुहुनेछ। यो त थियो तपाईँको कलरको कुरा। र लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि चन्द्रमाको अङ्क भनेको 2 अङ्क मानिएको छ। 2 अङ्कलाई तपाईँले आफ्नो लक्की नम्बरको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँले कुनै पनि यात्रा गर्नुपर्दा या आफ्नो कुनै जीवन कार्यमा तपाईँले घर बनाउनु पर्यो, घरहरू किन्नु पर्यो अथवा कुनै व्यवसाय बिजनेस गर्नु पर्यो भने अवश्य पनि तपाईँले उत्तर दिशामा अथवा पूर्व उत्तर दिशामा या दक्षिण दिशामा तपाईँले गर्न लिन सक्नुहुनेछ। पश्चिम दिशा र उत्तर दिशा तपाईँको लागि थोरै हुन त उत्तर दिशा यहाँ मूल राशिको उत्तर दिशाको स्वामी त बनेका छन्, तर पनि उत्तर दिशामा बुधको पनि उत्तर दिशा भएको कारणले गर्दा कतै न कतै उत्तरभन्दा तपाईँलाई पूर्व र दक्षिण अझै राम्रो हुने खालको स्थिति रहन सक्छ। तर उत्तरलाई पनि थोरै उत्तर र पूर्वको कुनो खालको तपाईँलाई राम्रो हुन्छ। विशेष गरेर कुनै पनि सिधा दिशाभन्दा चार दिशाका कुनाहरू तपाईँलाई विशेष किसिमको सफलता प्रदान गर्ने खालको योग बनेको हुन्छ। यस्ता दिशाहरूमा गएर तपाईँले कुनै पनि नयाँ नयाँ काम कार्यहरू अथवा कुनै योजनाहरू बनाउनु भयो भने अथवा त्यस्तापट्टिका व्यक्तित्वहरूसँग मित्रता कुनै पनि तपाईँले कारोबार गर्नु पर्दाखेरि यस्ता चिजहरूमा तपाईँलाई फाप्ने गर्दछ। र विशेष रूपमा तपाईँले जिन्दगीमा तिनवटा राशिसँग तपाईँ सावधान हुनुपर्नेछ, किनकि यो तपाईँको सम्पूर्ण जीवनफलको लागि म अन्तिममा जो बताइरहेको छु त्यो मासिक राशिफल मात्र नभएर तपाईँको अन्तिम जीवनफलको लागि पनि तपाईँले केही झलकहरू म तपाईँलाई लास्टमा गएर बताउने गर्ने गरेको छु। हरेक राशिमा अवश्य पनि तिनवटा राशि तपाईँको लागि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि त्यति राम्रो मानिँदैन, जो कि धनु राशि, कुम्भ राशि र मिथुन राशि तपाईँको लागि पर्न गएका छन्। किनकि धनुसँगको सम्बन्धमा पनि तपाईँलाई धेरै नखराहरू गर्न सक्ने, उतापट्टिबाट तपाईँलाई धेरै आरोपहरू आउन सक्ने, कुनै कोर्ट कचहरी यस्ता केसहरू झन्झटहरू परिरहन सक्ने, बेला बेलामा झगडा परिरहने यस्तो स्थिति तपाईँलाई हुन सक्ने गर्दछ। र ऋण, रोग, मुद्दा मामिला, झगडा झन्झट यस्ताहरू पर्ने, अत्यन्तै लफडामा परिरहने खालको स्थिति हुँदा तपाईँको मन अत्यन्तै बेला बेलामा खिन्न र किसिमको हुन सक्नेछ। र त्यस्तै गरेर अष्टम राशि पनि कुम्भ राशि पर्न गएको छ, किनकि कुम्भ राशिसँगको सम्बन्धमा पनि तपाईँलाई त्यति राम्रो सम्बन्ध यहाँ रहँदैन, किनकि राष्ट्रको योग पर्न गएको छ। बेला बेलामा षड्यन्त्र रच्ने, रहस्यमय बनिदिने, तपाईँलाई कुनै पनि प्रकारको भेद उसले नखोल्ने, आफ्नो तपाईँको मात्रै कुरा थुत्न खोज्ने र तपाईँका भेदहरू बुझेर थुतेर अन्त गएर चाप्लुसी गरिदिने यस्तो खालको किसिमको हुने, धोकाधडी दिन सक्ने, विश्वासघात गर्ने, आघात गर्ने र हरेक तपाईँको कामहरूमा भित्रभित्र खुट्टा तानेर अत्यन्तै बिगारिदिने खालको स्थिति गुप्त शत्रुको रूपमा त्यस्तो खालको हुनसक्छ। त्यही भएर कर्क राशिसँग र कुम्भको पनि त्यति राम्रो सम्बन्ध बन्दैन। र त्यस्तै गरेर बाह्रौँ राशि पर्न गएको छ, आफ्नो राशिबाट बाह्रौँ मिथुन राशि। हुन त बाउ छोरा हुन् यहाँ कर्क र मिथुन भनेका बुध र चन्द्रमाको छोरो बुध मानिन्छ, तर यहाँ बाउको घर पर्न गएको छ बाह्रौँ स्थानमा कर्क राशिको लग्नमा र बाह्रौँमा 3 अङ्क परेको छ, जो कि बुधको मिथुनको स्वामी बुध हुन्छन्। फेरि पनि आफ्नै छोरो भए तापनि यहाँ बुध र चन्द्रमाको त्यति मित्रता मानिँदैन, किनकि चन्द्रमाले त कसैले शत्रु मान्दैन, तर बुधले चन्द्रमालाई शत्रु मान्ने हुँदाखेरि त्यति खालको मित्र यहाँ हुँदैन। तपाईँलाई जति मरिमेटेर गर्नुहुन्छ, तपाईँलाई जति दिल दिनुहुन्छ, जति आफूले माया प्रेम सद्भाव गर्नुहुन्छ, त्यति उताबाट तपाईँले प्रतिक्रिया पाउनुहुने छैन। तपाईँलाई षड्यन्त्र रच्नेछ, धोका धडी दिनेछ र तपाईँको इमोसनल ब्ल्याकमेलिङ गरेर तपाईँसँग पैसा लुटेर पैसा भागहरूको समय तपाईँको भएको वस्तु उसलाई दिइरहनु पर्ने, खर्च गरिरहनु पर्ने, भागदौडी धेरै हुनुपर्ने यस्तो खालको अवस्था रहन सक्छ। र विशेष गरेर आर्थिक स्थितिमा तपाईँलाई अत्यन्तै लेनदेनमा अत्यन्तै घाटा नोक्सान हुनुपर्ने अवस्था रहन सक्छ। पैसा बच्दैन, पैसाको हिनामिना हुन सक्छ। त्यसैले गर्दा मिथुन राशिसँग पनि त्यति सम्बन्ध राम्रो हुँदैन। यो राशि थिए तपाईँको लागि। विशेष गरेर कुनै नयाँ व्यक्तिसँग तपाईँले सम्बन्ध राख्नुपर्दा, विवाह गर्नुपर्दा, प्रेम प्रस्ताव आयो अथवा प्रेम प्रस्ताव गर्नु पर्यो या कुनै व्यापार साझेदारी कार्य गर्नु पर्यो भने यस्ता राशिहरूसँग तपाईँ सदा सावधान रहनुहोला। तर कहिलेकाहीँ दैव संयोगले आफ्नै घर परिवारमा पनि, नानाता कुटुम्बहरूमा पनि यस्ता आफ्ना नमिल्दा राशिहरू पनि पर्न सक्छन्। यस्तो पऱ्यो भन्दैमा साह्रै पिर नमान्नुहोला, सावधान रहेर अगाडि बढ्न सक्नुहुन्छ। ठुला ठुला कारोबारहरू नगरेर बच्न सक्नुहुनेछ। तर आफ्नो कर्तव्यको भने अवश्य पनि पालन गर्नुहोला। तर नराम्रो यदि हुँदा हुँदै पनि धेरै राम्रो बताएन, धेरै दुःख बतायो भन्नुहोला, तर हामीले देखेको भन्ने हो। कतिपय राम्रा हुँदा हुँदै पनि कतिपय नराम्रो अवस्था हुन्छ र कतिपय नराम्रो हुँदा हुँदै पनि राम्रो पनि अवस्था हुनसक्छ। कतिपय कुरा आफू बिना पनि हुन सक्छन्। आफूले राम्रो तरिकाले कारोबार व्यापार गरिन्छ, आफू सही छौँ भने जहाँ पनि सही हुनसक्छ। किनकि तुम भला त जग भला भनिएको छ, मन चङ्गा त लोटेमा गङ्गा। र विशेष गरेर तपाईँलाई 6वटा राशिहरू म बताउन गइरहेको छु, जुन अब राम्रा राशि, जुन ज्योतिष शास्त्रले छाँटेका राशि, तपाईँले जुन विवाह गर्नको लागि पनि योग्य, कुनै पनि बिजनेस पार्टनर, दाम्पत्य जीवन जे गर्नु परे पनि जीवनभरको लागि तपाईँलाई साथ दिन सक्ने खालको राशिहरू रहेका छन्। भनिएको छ शुभ तृतीयामा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। किनकि आफ्नो राशिबाट गन्दै लाँदाखेरि पर्ने सङ्ख्याको स्थिति हो त भनेको श्लोकले बताएको। तपाईँको आफ्नो राशिबाट मेष राशि, कर्क राशि, कन्या राशि, तुला राशि, मकर राशि, यति राशि तपाईँको लागि विशेष किसिमका फाइदाजनक राशि मानिएका छन्। यी राशिहरूसँग कहिलेकाहीँ यताकता सामान्य परिवेश अनुसारले कुनै सामान्य खटपट हुँदाहुँदै पनि तपाईँले निर्धक्क भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। लामो समयसम्म दूरगामी दृष्टि लिएर तपाईँ चल्नुभयो भने अवश्य पनि त्यति ठुलो नोक्सान, ठुलो हानि तपाईँलाई नहुन सक्छ। यी राशिहरू भनेका राशिको आधारमा भन्नुपर्दा यी राशि मित्र राशि मानिएका छन्। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै र अघिल्लो कुनै अरू कुनै नयाँ नयाँ जानकारी लिएर अर्को भिडियोमा अब पनि अवश्य पनि प्रस्तुत हुने नै छु। र जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। र अवश्य पनि यदि देश विदेश जहाँ कोही पनि हुनुहुन्छ र वाट्सएप अथवा इमो चलाउनुहुन्छ र कुनै सम्पर्क गर्नु पऱ्यो भने अवश्य पनि 98 27 43 43 43 यो एनसेलको नम्बर हो, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र कुनै पनि अनलाइन मार्फत आएर तपाईँले कुनै पनि आफ्नो भोइस, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ त्यहाँ, किनकि त्यो तत्काल फोन नउठ्न सक्छ, फोन उठेन भनेर पिर नमान्नुहोला। दिनभर पूजापाठमा व्यस्त हुने हुँदाखेरि कहिलेकाहीँ फोन उठ्दैन र फोन नउठ्दा पनि तपाईँले यदि मेसेज केही छोड्नुभयो भने अवश्य पनि तपाईँको मेसेज मैले आफ्नो फुर्सदको समयमा चेक गरेर अवश्य पनि त्यसको उत्तर दिने प्रयत्न गर्नेछु। र आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्दा देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना अमूल्य सल्लाह र सुझावहरू दिँदै सुझाव सल्लाह दिन नबिर्सनु होला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।